यति धेरै श्रम गर्नुभएको छ, यति धेरै मिहिनेत गर्नुभएको छ होइन। यहाँहरूलाई केही मेरो हृदयदेखि आज प्रत्यक्ष देख्न पाएँ, मनै एकदम आनन्द भयो। अर्काको क्षेत्रमा अर्काको ठाउँमा आएर यसरी सहयोग गर्नुभएको छ, सरसफाइ गर्नुभएको छ। यो कार्यले मलाई अत्यन्तै उत्साहित बनायो। कमसेकम पानी खुवाएर भए पनि जसरी भानुभक्तले चाहिँ नि कुवा खनेर घाँसीको प्रेरणाबाट पानी चाहिँ नि जनताहरूलाई खुवाउनु भएको थियो, त्यसै हिसाबले श्रमदाताहरूलाई कमसेकम एउटा घाँटी भिजाउने मात्रै अवसर भए पनि प्राप्त हुन्छ कि भन्ने लागेर मैले सहयोग गरेको हो।
हर्क साम्पाङलाई चाहिँ कुन रूपले चिन्नु भएको छ?
हर्क साम्पाङ एउटा चाहिँ नि तल भुइँ मान्छे, भुइँबाट चाहिँ नि उम्रेको मान्छे हो। श्रमबाट चाहिँ नि तपाईँको मिहिनेतबाट पसिनाबाट यहाँसम्म आएको मान्छे हो। सम्बन्धित निकायले कामहरू नगरेर जनताहरू स्वतःस्फूर्त रूपमा हामी चाहिँ यसरी आउनु परेको छ। यो भनेको चाहिँ महान अभियान हो होइन। यहाँ जुन महिला दिदीबहिनीहरू दाजुभाइहरू स्वतःस्फूर्त रूपमा आउनु भएको छ, आफ्ना काम छोडेर आफ्नो घरका व्यवहार छोडेर आउनुभएको छ। Same to mayor, same to ward president होइन, उहाँहरूले लाज लाग्नुपर्ने हो, जनतासँग जोडिनु पर्ने हो, आएर दुईटा बेल्चा भए पनि हान्नुपर्ने हो, दुईटा झाडु बढार्नु पर्ने हो।
आदरणीय शैलेन्द्र अधिकारीज्यूले हामीलाई यो श्रमदाता अभियन्ताहरूलाई एक कार्टन पानी सौजन्य गर्नुभएको छ र आज 2 कार्टन मात्रै साथीहरूले दियो र यसमध्येमा हाम्रो शैलेन्द्र अधिकारीज्यूले चाहिँ एक कार्टन पानी दिनुभयो। धेरै धेरै धन्यवाद। वडा नम्बर 20 को हुनुहुन्छ, धन्यवाद। यो पास गरिदिनु होला, धन्यवाद।
र उहाँले चाहिँ यहाँ श्रमदाताहरूको लागि एक कार्टुन पानी सौजन्य गरिदिनु भएको छ है, यहाँ काम गरेर थाकिराख्नु भएको लागि। ल उहाँको लागि धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु। नमस्ते भाइ, तपाईँको परिचय दिनु न फेरि एकपल्ट।
मेरो नाम शैलेन्द्र अधिकारी, म इटहरी 20को बासिन्दा। म पनि पत्रकारिता क्षेत्रबाटै, म ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकको पहिलेको चिफ रिपोर्टर पनि हो।
हजुर,
धरानमा धेरै वर्ष मैले बसेर काम गरेको हो। यति धेरै श्रम गर्नुभएको छ, यति धेरै मिहिनेत गर्नुभएको छ होइन। यहाँहरूलाई केही मेरो हृदयदेखि केही चाहिँ नि सहयोग गरौँ भन्ने मलाई भावना भयो, त्यो भएर मैले चाहिँ नि सहयोग गरेको हो।
तपाईँले आज पानी लिएर आउनुभयो 81, योभन्दा अगाडि तपाईँलाई यहाँ कहिले पनि जोडिनु भएको थिएन होइन कि?
होइन, मैले आफ्नो कार्यव्यस्तताले यो श्रमको यत्रो महान अभियान मैले प्रत्यक्ष देख्न पाएको थिइनँ। आज प्रत्यक्ष देख्न पाएँ, मनै एकदम आनन्द भयो। अर्काको क्षेत्रमा अर्काको ठाउँमा आएर यसरी सहयोग गर्नुभएको छ, सरसफाइ गर्नुभएको छ। यो कार्यले मलाई अत्यन्तै उत्साहित बनायो। कमसेकम पानी खुवाएर भए पनि जसरी भानुभक्तले चाहिँ नि कुवा खनेर होइन घाँसीको प्रेरणाबाट पानी चाहिँ नि जनताहरूलाई खुवाउनु भएको थियो, त्यसै हिसाबले श्रमदाताहरूलाई कमसेकम एउटा घाँटी भिजाउने मात्रै अवसर भए पनि प्राप्त हुन्छ कि भन्ने लागेर मैले सहयोग गरेको हो।
र
जस्तै यो त सडक डिभिजन र नगरपालिकाले गर्नुपर्ने श्रमदाताहरूले गरिरहनु भएको छ, श्रमदाताहरूलाई के भन्न चाहनुहुन्छ?
अनि सरकारले गर्नुपर्ने, इटहरी उपनगरले गर्नुपर्ने, वडाले गर्नुपर्ने कामहरू धेरै छन्। यी निकायले, सम्बन्धित निकायले कामहरू नगरेर जनताहरू स्वतःस्फूर्त रूपमा हामी चाहिँ यसरी आउनु परेको छ होइन। यो हाम्रो बाध्यता पनि हो होइन। यो भनेको चाहिँ महान अभियान हो होइन। यहाँ जुन महिला दिदीबहिनीहरू दाजुभाइहरू स्वतःस्फूर्त रूपमा आउनु भएको छ, आफ्ना काम छोडेर आफ्नो घरका व्यवहार छोडेर आउनुभएको छ होइन। यसलाई चाहिँ एकदमै म प्रेरणामूलक रूपमा लिन चाहन्छु।
जस्तै यो अहिले श्रमदाताज्यूहरूले यहाँ श्रम गरेर चाहिँ सरसफाइ गरिरहनु भएको छ होइन, यहाँ इटहरीको मेयर हेमकर्णज्यू र सडक डिभिजनबाट सरसफाइ गर्नुपर्ने कार्य श्रमदाताज्यूहरूले गरिरहनु भएको छ, तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
हजुर, यो त म त same to mayor, same to mayor, same to ward president होइन, उहाँहरूले लाज लाग्नुपर्ने हो, जनतासँग जोडिनु पर्ने हो, आएर दुईटा बेल्चा भए पनि हान्नुपर्ने हो, दुईटा झाडु बढार्नु पर्ने हो होइन। उहाँहरूसँग म एकदमै, उहाँहरू जति उहाँहरूसँग वितृष्णा छ, उहाँहरूको कार्यप्रति अत्यन्तै म अनुत्तरदायी मान्छेहरूसँग म धेरै केही भन्न चाहन्न। जति जनताहरूले यहाँ श्रमदाताहरूले गर्नुभएको छ एकदमै हाई सेल्युट छ मेरो, उहाँलाई धेरै धेरै ठुलो सलाम छ, सम्मान छ।
अनि अब कतिले चाहिँ हर्क साम्पाङ चाहिँ एकदम घमण्डी छ, ऊ एउटा जातिवादी पनि हो, भोलिको दिनमा चाहिँ धार्मिक द्वन्द्व पनि गराउँछ भनिराखेछ, त्यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
होइन, घमण्ड त यस्तो छ, हिटलरसँग पनि घमण्ड थियो, नेपोलियनसँग पनि घमण्ड थियो, केपी ओलीसँग घमण्ड नभएको भए यत्रो ठुलो देशमा चाहिँ रक्तपात हुँदैन थियो। उनीसँग जुन दम्ब थियो त्यो दम्बले ती केटाकेटी कलिला बालबालिकाहरू स्कुल ड्रेसमा मार्ने को हो त? उनै हुन्
कतिले त अब केपी ओलीकै दोस्रो पुस्ता घमण्ड छ, केपी ओली नै हो भन्छ, त्यसमा चाहिँ के छ?
छन्। यी दुई चारवटा जुन पहिलेदेखिका पुराना पार्टीहरू छन् उनीहरूसँग त अत्यन्तै ठुलो दम्ब घमण्ड छ। त्यसकारण हामी नयाँ कोणबाट हर्कजीसँग पनि घमण्ड नभएको होइन, उहाँसँग पनि घमण्ड छ, तर त्यो घमण्डलाई उहाँले चाहिँ श्रमले जित्नु भएको छ। श्रम गरेर पसिना बगाएर केही गरौँ भन्ने कुरा चाहिँ नयाँ हो नि त, त्यसलाई हामी सराहना गर्नुपर्छ।
र उहाँको त्यो जातीयवादी एउटा जातीय ट्याग लागिरहेछ, राईको पार्टी भन्ने लागिरहेछ, तपाईँलाई चाहिँ कस्तो छ तपाईँको एउटा बुझाइ?
होइन, त्यस्तो मलाई लाग्दैन। अब हर्कजी हामी पहिले पनि सँगै धरानमा सँगै काम गरेको मान्छेहरू हामी, होइन। खालि मान्छेले त्यसो गरेको, क्रिस्चियनको क्रिसमसमा जाँदा टोपी लाए क्रिस्चियन हुँदैन, मुसलमानको ईदमा जाँदा मुस्लिम हुँदैन नि त, होइन। उहाँलाई त्यो चाहिँ एउटा भ्रमको चाहिँ खेती गरिँदैछ, त्यो गलत हो, होइन। उहाँ त्यस्तो हो जस्तो मलाई लाग्दैन, उहाँ निष्पक्ष मान्छे भन्ने म मान्दछु।
र अहिले अब एकतर्फी युवा पुस्ताहरू चाहिँ एक हुनुपर्छ भन्ने आम जनताको माग हो।
हुनुपर्छ, हुनुपर्छ। हर्कजी लगायत हाम्रो चाहिँ बालेन, हाम्रो कुलमानजीहरू भयो, होइन, एक हुनु राम्रो हो। होइन भने फेरि पनि यी पुरानै पार्टी आयो भने त यत्रो ठुलो रक्तपातको के अर्थ रहेर छ?
यसमा चाहिँ अब अहिले के भइरहेछ भने सबै एक पक्ष युवा पुस्ता चाहिँ एक हुनुपर्छ भनिरहँदा हर्क साम्पाङले चाहिँ म कुनै हालतमा पनि एक हुन जाँदिनँ भनिराख्नु भएको छ।
त्यस्तो गर्नु हुँदैन। राष्ट्रिय पार्टी हुने हो भने, राष्ट्रको नेतृत्व गर्ने हो भने उहाँले पनि सानो घेरा तोडेर ठुलो घेराभित्र छिर्नुपर्छ।
उहाँले त एकदमै विरोध गरिराख्नु भएको छ नि त अहिले युवा पुस्ता, जस्तै बालेन शाह, कुलमान घिसिङ, रवि लामिछानेलाई विरोध गरिराख्नु भएको छ।
विरोध गर्नु उहाँको स्वभाव हो। राम्रा मान्छेहरू एक ठाउँ भयो भने नराम्रा मान्छेहरूलाई पर लान सकिन्छ। राम्रा मान्छेहरू नि एक आपसमा विभाजित भयो भने भोलि आफू आफू चाहिँ नि लडेर आफै पराजित हुने सम्भावना बढी हुन्छ। त्यसकारण हर्कजीको चाहिँ नि सानो घेरा तोडेर ठुलो घेरामा आएको चाहिँ राम्रो हो भन्ने मलाई लाग्छ।
अहिले जनताको बुझाइमा चाहिँ के भइरहेछ भने पुरानो पार्टीको शीर्ष नेताहरू जस्तै केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवालाई चाहिँ उहाँले विरोध नगरेर युवा पुस्ता जुन जस्तै कुलमान घिसिङको एकदम खेदो खनिराख्नु भएको छ।
हजुर,
यही भएर चाहिँ अब कतिपय हर्क साम्पाङको समर्थन पनि अहिले उहाँको विरोधी हुनु पुगिराख्नु भएको छ नि त। यसमा चाहिँ कस्तो लाग्छ तपाईँ, के हर्क साम्पाङ केही सच्चिनु पर्ने जस्तो लाग्छ कि के छ?
होइन, हर्क साम्पाङजीको कुरा के छ भनेदेखि जुन एउटा उहाँको माहौल अहिले बनिरहेको छ त्यो माहौल एकदमै उत्साहजनक छ। जुन हरेक ठाउँमा पूर्वदेखि पश्चिमसम्म, सोलुखुम्बुदेखि लिएर पर्सासम्म, बाँकेदेखि लिएर बर्दियासम्म मानिसहरूको जुन उभार छ अत्यन्तै उत्साहजनक छ। त्यसलाई बरकरार गर्नको लागि चाहिँ उहाँले के गर्नु पर्यो भनेदेखि त्यो अघि मैले भने सानो घेरा तोड्ने र विचार मिल्ने साथीहरूसँग सहकार्य गर्ने, एकता गर्नुपर्छ भन्ने छैन, सहकार्य गर्न सकिन्छ।
यो तपाईँसँग कुरा गरिराख्दा तपाईँले एउटा प्रश्न गर्न मन लाग्यो मैले, तपाईँ योभन्दा अगाडि कुनै पार्टीमा आबद्ध हुन स्वतन्त्र हुनुहुन्छ, अहिले चाहिँ तपाईँ यो श्रम संस्कृति पार्टीलाई चाहिँ समर्थन गर्नुहुन्छ?
म स्वतन्त्र हो छैन, कुनै पार्टीमा छैन, गर्दिनँ,
समर्थन श्रम संस्कृति पार्टीलाई सहयोग गर्नु।
म सहयोग गर्छु, म समर्थन गर्दिनँ। समर्थन गर्ने भन्ने बित्तिकै कार्यकर्ता भइन्छ, होइन?
हजुर,
म समर्थक होइन, कार्यकर्ता होइन, यो अभियानको चाहिँ ठुलो शुभेच्छुक हो। राम्रा काम गर्ने जसले गरे पनि त्यो राम्रो कामको चाहिँ प्रशंसक हो म।
तपाईँ योभन्दा अगाडि चाहिँ कुन पार्टीलाई आस्था राख्नुहुन्थ्यो?
कुनै कुनै पार्टीमा अहिलेसम्म कुनै पार्टीको सदस्यता दिएको छैन मैले। म एउटा टिचर हो, होइन, इन्डिपेन्डेन्ट टिचर हो।
ए,
म हरेक कुरालाई गहिरो तरिकाले विश्लेषण गर्ने एउटा क्षमता राख्दछु, होइन। त्यसकारण कसैसँग कुनै पार्टीसँग मेरो अहिलेसम्म सदस्यता छैन।
तपाईँले हर्क साम्पाङलाई चाहिँ कुन रूपले चिन्नु भएको छ?
हर्क साम्पाङ एउटा चाहिँ नि तल भुइँ मान्छे, भुइँबाट चाहिँ नि उम्रेको मान्छे हो। श्रमबाट चाहिँ नि तपाईँको मिहिनेतबाट, पसिनाबाट यहाँसम्म आएको मान्छे हो। उहाँप्रति मेरो उच्च सम्मान छ, तर केही कुराहरू उहाँले पनि करेक्सन गर्नु जरुरी छ।
र तपाईँसँग धेरै कुराकानी भयो र अब मैले सोध्नु छुटाएको र तपाईँलाई केही भन्न लागेको केही कुरा छ भने तपाईँले भनिदिनुहोस्।
मलाई के लाग्छ भने तपाईँहरू चाहिँ नि एउटा मिडियाकर्मी हुनुहुन्छ, म पनि मिडियामा धेरै वर्ष काम गरेको मान्छे हुँ।
तपाईँहरूले चाहिँ के भन्छु भनेदेखि हर्कजीलाई चाहिँ उहाँहरूको जुन एउटा घेरा छ होइन, केही समर्थकहरूले चाहिँ उहाँलाई जुन हिसाबले पुसअप गर्नुभएको छ होइन, मतलब नकारात्मक कुराको लागि मात्रै होइन, सकारात्मक कुराको लागि पनि उहाँलाई प्रेरणा मिलोस् होइन, उहाँले राम्रो कामको लागि चाहिँ नेतृत्व गर्नुहोस् होइन। यो देशलाई जसरी चाहिँ श्रमदान यसरी सानो ठाउँ भोलि चाहिँ देशैभरि श्रमको चाहिँ एउटा उभार आओस् भनेर म शुभेच्छा प्रकट गर्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद।
हस् हस्।